सरलाई कृषि पत्रिकामा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
म रामबहादुर खड्का हो। म राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रमा वैज्ञानिक पदमा कार्यरत छु।
केरा खेतीमा देखिएको नयाँ रोग TR4 कस्तो प्रकारको रोग हो, यसको बारेमा बताइदिनुहोस् न।
अब यो केरामा अहिले हालसालै देखा परेको पानामा ओइलाउने रोग भन्छ हैन, त्यो चाहिँ एक किसिमको ढुसीले गर्दा लाग्छ। यो रोग धेरै वर्ष अगाडि अस्ट्रेलियामा पहिलोपटक पत्ता लागेको थियो। 1874 सन् 1874मा अस्ट्रेलियामा पहिलोपटक पत्ता लागेको थियो र त्यति बेला यो रोगले चाहिँ संसारभर केरामा एक किसिमको ठुलो विध्वंस मचाएको थियो। र त्यसपछि वैज्ञानिकहरूले 1950 तिर एउटा नयाँ जातको विकास गरे, जसलाई चाहिँ हामीले क्याभेन्डिस बनाना भन्छौँ। नयाँ जातका केराहरूको विकास गरिसकेपछि ती जातका केराहरूले चाहिँ यो रोग सहन सक्ने भए। अनि त्यो लामो समयसम्म यो रोग अब एक किसिमले व्यावसायिक केरामा नयाँ जातहरूको लगाइसकेपछि यो रोगको प्रकोप घट्दै गयो र व्यवसाय फस्टाउँदै गयो। तर 1960मा आइसकेपछि त्यो रोगको लगाउने जुन ढुसी छ त्यो ढुसीको एउटा नयाँ जात देखा पर्यो। त्यो जातलाई चाहिँ TR4 या ट्रपिकल रेस 4 भनेर चाहिँ भनियो। र त्यो जातले चाहिँ जुन नयाँ जात विकास गरेको जुन जात छ त्यो जातमा पनि असाध्यै आक्रामक रूपबाट चाहिँ रोग विकास गर्न सक्ने र त्यसलाई चाहिँ नष्ट गर्न सक्ने क्षमता राख्यो। र यसले अहिले के देखाउँछ त भन्दाखेरि यो TR4ले चाहिँ संसारभरि भएका अधिकांश केराका जातहरूलाई चाहिँ यसले नष्ट गर्न सक्ने क्षमता राख्दछ। यस कारणले यो TR4 अहिलेको लागि केरा व्यवसायमा एउटा ठुलो त्रासको रूपमा संसारभरि देखिएको छ।
यो केरा खेती गरिरहेको किसानहरूले चाहिँ कसरी थाहा पाउँछन् यो TR4 नै लागेको भनेर चाहिँ?
अब खास गरी यो मैले अघि भने यो जुन ढुसी छ, पानामा ओइलाउने रोगको ढुसी छ, त्यो ढुसीका दुईटा जातहरू, खास गरी चारवटा जातहरू छन्, त्यसमध्ये दुईटा जातहरूले चाहिँ हाम्रो व्यावसायिक रूपमा हामीले खाद्यान्न खानाको लागि प्रयोग गर्ने केराहरूमा, खेती गर्ने केराहरूमा चाहिँ रोग लगाउँछन्, रेस 1 र ट्रोपिकल रेस 4ले। अब ट्रोपिकल रेस 1 चाहिँ हाम्रो पुरानो केराको जातहरू, खास गरी मालभोगहरू होइन, अनि त्यसपछि ती पुराना केराका जातहरूमा चाहिँ त्यसले लाग्ने गर्छ भने यो ट्रपिकल रेस 4 TR4 भनेर जुन भनिएको छ त्यो जात चाहिँ नयाँ जातहरू, खास गरी G9, William hybrid अनि यस्ता किसिमका जातहरूमा चाहिँ लाग्ने गर्छ। किसानहरूले चाहिँ केरामा पानामा रोग लाग्यो कि लागेन भन्ने थाहा पाउनको लागि खास गरी तिनवटा लक्षणहरू हामीले विचार गर्नुपर्छ। एउटा चाहिँ जुन केराको थाम छ त्यो थाम फेदमा चर्किने गर्छ, त्यो लक्षण देखा पर्छ। त्यसपछि पातहरू तलबाट पहेँलो हुँदै जान्छन्, तलको पातहरू पहेँलो हुँदै जान्छन् र त्यसले चाहिँ त्यो पातको फेदमा ढलेर त्यसले चाहिँ त्यो स्कर्ट होइन, महिलाहरू लगाउने स्कर्टको सेप चाहिँ बन्छ त्यो पातहरू ढलेर, त्यो हुन्छ भने हामीले काटेर हेर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ रातो रातो रेखाहरू देखिन्छ त्यसमा, पातको त्यो जुन थामको भित्रपट्टि। र कालान्तरमा चाहिँ त्यो बोट ढल्छ, ढलिसकेपछि पुरै बगैँचा एक हिसाबबाट चाहिँ कोल्याप्स हुने अवस्था पुग्छ। यसरी चाहिँ हामीले पानामा रोग लाग्यो कि लागेन भन्ने कुरा यी लक्षणहरूबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। तर अब यो TR4 नै हो कि होइन भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले यस्तो किसिमको लक्षण खास गरी G9 र विलियम हाइब्रिड भन्ने जातहरूमा देखा पर्यो भने हामीले आशंका गर्न सकिन्छ यो TR4 हो भनेर। तर मालभोगमा रेस 1 लाग्ने भएको हुँदाखेरि मालभोगमा लाग्ने बित्तिकै हामीले यो रेस 4 हो, TR4 हो होइन भन्न सकिँदैन। तर चाहिँ G9मा देखा पर्यो भने वा विलियम हाइब्रिडमा यस्तो किसिमको लक्षण देखा पर्यो भने स्वाभाविक रूपमा हामी सशक्तित भएर त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो परीक्षण गरेर त्यो चाहिँ लाग्नुपर्छ।
हजुर, यसको रोकथामको उपायहरू पनि बताइदिनुहोस् न।
अब यो रोग वास्तवमा अब रोकथाम गर्न निकै गाह्रो छ। यो रोग खास गरी माटोमा लामो समयसम्म यसको कीटाणुहरू बाँच्न सक्छ। अब अनुसन्धानहरूले 10 देखि 20 वर्ष वा 30 वर्षसम्म पनि बाँच्न सक्छ भनेका छन् वैज्ञानिकहरूले। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो विकल्प भनेको अब माटो उपचार गरेर टोटल विषादी त्यो कीटाणुहरूलाई चाहिँ नष्ट गर्ने भन्ने कुरा चाहिँ अलिकति एकदमै चुनौतीपूर्ण छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो रोगबाट बचाउनको लागि सबभन्दा पहिला चाहिँ हाम्रो खेतमा त्यसको प्रवेश गर्न नदिने होइन, प्रवेश गर्नलाई चाहिँ रोक्ने वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ। तुलनात्मक रूपमा यो हावाबाट सर्ने वा अन्य माध्यमबाट सर्ने रोगहरूभन्दा यो सजिलो छ। कारण के भन्दाखेरि यो माटोबाट मात्रै सर्छ र कुनै यो रोगको कीटाणुसँग यसको ढुसीसँगको संसर्गबाट होइन, नजिक त्योसँग चाहिँ अब कृषि औजारहरू हुनसक्छ, पानी सङ्क्रमित पानी हुनसक्छ वा तपाईँको चाहिँ मान्छेहरू हिँड्ने मान्छेको खुट्टामा टाँसेर, जनावरको खुट्टामा टाँसेर लाग्ने माटोबाट हुनसक्छ वा तपाईँको खेतमा गाडीहरू, रोग सङ्क्रमित खेतमा चाहिँ गाडीहरू आयो भने त्यसको टायरमा टाँसिने माटोबाट हुनसक्छ वा कुनै तपाईँले चाहिँ गानाहरूबाट चाहिँ बेर्नाहरू सार्नु भएको छ भने त्यो गाना सङ्क्रमित खेतबाट तपाईँले गानाहरू लिएर सार्नुभयो भने पनि त्यो सङ्क्रमित त्यसबाट सर्न सक्छ। त्यस कारणले गर्दा यी कुरामा ध्यान दियौँ भने हामीले चाहिँ अरू खेतबाट शङ्कास्पद खेतबाट चाहिँ यी चिजहरू चाहिँ आफ्नो खेतमा आउन नदिने वातावरण हामीले सिर्जना गऱ्यौँ भने हामीले यसको प्रवेशलाई चाहिँ रोक्न सक्छौँ। र यो तुलनात्मक रूपमा हावाबाट सर्ने रोगहरूभन्दा सजिलो छ, किनभने हावाबाट सर्ने रोगहरू चाहिँ टाढा टाढाको दूरीसम्म पनि आक्रमण गर्न सक्ने भएको हुँदा त्यो चाहिँ कठिन थियो, तर त्योभन्दा यो सजिलो छ। तर पनि हामीले के हो त भन्दाखेरि एकपटक तपाईँको खेतमा आइसकेपछि हामीले यसलाई व्यवस्थापन गर्न निकै चुनौती भएको हुँदाखेरि हामीले सबभन्दा पहिला प्रवेश गर्न नदिने भन्ने हो। यद्यपि अहिलेको अवस्था अहिले चाहिँ हाम्रो देशमा चाहिँ यो रोग भर्खरै देखा परेको छ। हामीले दुई चारवटा बगैँचाहरूमा यो रोग फेला पारेका छौँ। यद्यपि हाम्रो परीक्षण अझै तीव्र गतिमा सर्भेलेन्सको कामहरू अझै तीव्र गतिमा गइरहेको छ। देशका अन्य ठाउँमासम्म अहिलेसम्म त्यस्तो भएको भन्ने रिपोर्ट आएको छैन। यस्तो अवस्थामा चाहिँ हामीले जुन ठाउँमा रोग देखा परेको छ, रोग देखा परेको ठाउँको बगैँचालाई चाहिँ हामीले सिल गरेर त्यसबाट चाहिँ सङ्क्रमित पानी अनि माटो र केराको बेर्नाहरू त्यो अन्ततिर जान नदिनको लागि त्यहाँभित्र प्रवेश गर्ने र त्यहाँबाट निस्किने एकद्वार प्रणाली हामीले चाहिँ बनाएर एउटा मात्रै ढोका चारैतिर हामीले चाहिँ नाली कुला खनेर हुन्छ कि वा हामीले चारैतिर तारबार लगाएर हुन्छ कि त्यसलाई चाहिँ सिल गर्ने र एउटा मात्रै ढोकाबाट बाहिर र भित्र गर्ने। अनि भित्र जाँदाखेरि चाहिँ हामीले भित्र प्रयोग गर्ने जुत्ताहरू भित्र मात्रै प्रयोग गर्ने र बाहिर आउनुभन्दा पहिला त्यो जुत्तालाई त्यतै खोलेर बाहिर चाहिँ बाहिरको जुत्ताहरू प्रयोग गर्ने र बाहिरबाट हामीले बगैँचामा जाँदाखेरि पनि बाहिरको जुत्ताहरू भित्र नल्याउने र त्यो खेतको वरिपरि हामीले नाली खन्यौँ भने त्यो खेतबाट सङ्क्रमित पानी बगेर त्यो नालीमा जम्मा हुन्छ, जसले गर्दाखेरि अर्को खेतमा त्यो जान पाउँदैन। त्यो एउटा वातावरण सिर्जना गर्नु पर्यो। र रोगग्रसित बिरुवाहरूलाई चाहिँ हामीले कुनै अब झारनाशक विषादीहरू खास गरी ग्लाइफोसेटहरू प्रयोग गरेर त्यसलाई चाहिँ मारिदिने र त्यो सुकिसकेपछि त्यसपछि जलाएर त्यसलाई नष्ट गर्ने। त्यतातिर चाहिँ हामीले ध्यान दियौँ भने यसलाई चाहिँ हामीले अरू क्षेत्रमा चाहिँ फैलिन दिँदैनौँ। अब अर्को कुरा, अब व्यापक रूपमा देशमा फैलिसकेको अवस्थामा चाहिँ हामीले अरू विकल्पहरूतिर जानुपर्छ। अरू विकल्प भन्ने बित्तिकै यो रोगको कारणले गर्दा हुने क्षतिलाई न्यूनीकरण गर्नेतिर हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस्तो प्रविधिमा पनि हामीले राष्ट्रिय बाली रोग विज्ञान अनुसन्धान केन्द्रमा केही अनुसन्धानहरू गरिरहेका छौँ। तर अहिलेको अवस्थामा चाहिँ के हो त भने हामीले यो रोगको फैलावटलाई रोक्ने, यो रोगलाई अरूतिर जानको लागि हामीले हाम्रो क्वारेन्टाइन सिस्टमलाई एकदमै बलियो बनाउने, त्यहाँबाट त्यो रोगग्रसित क्षेत्रबाट चाहिँ आउने गाडीहरूलाई चाहिँ एक किसिमले निर्मूलीकरण गरेर मात्रै अन्ततिर पठाउने, केराहरू तपाईँको त्यो केराको हाताहरू मात्र ल्याउने, केराको पुरै त्यो डाँठसहित नल्याउने र सङ्क्रमित खेतबाट चाहिँ केरा अरू खेतमा लैजाँदाखेरि पनि तपाईँले केराको काइँयोहरू मात्रै काटेर त्यहाँबाट बोकेर खेत बाहिर ल्याएर गाडीमा राख्ने, यो गर्न सक्यौँ भने हामीले मलाई लाग्छ यो रोगलाई चाहिँ अन्ततिर फैलिनबाट हामी रोक्न सकिन्छ।
हजुर, यो रोगको चाहिँ नेपालमा चाहिँ पहिलोपटक कहाँ देखियो र तपाईँहरूले चाहिँ रोकथामको लागि चाहिँ के गरिराख्नु भएको छ?
अब यो रोग हामीले यो कैलालीको टिकापुर क्षेत्रको केही बगैँचाहरूमा यो रोग फेला पार्यौँ। अब त्यसलाई चाहिँ हामीले हाम्रो प्रयोगशालामा ल्याएर परीक्षण गरेर त्यसको चाहिँ PCR गरेर त्यसलाई चाहिँ कन्फर्म गऱ्यौँ। अब एक किसिमले यो यसको बारेमा जानकारी गराउनुपर्छ, जसले गर्दाखेरि चाहिँ यसको थप फैलिन दिनु हुँदैन भनेर हामीले एउटा किसिमको जनचेतनाको लागि थुप्रै हाम्रो यो मास कम्युनिकेसन होइन, हाम्रो मिडियाहरू मार्फत हामीले त्यसलाई चाहिँ प्रचार प्रसार गऱ्यौँ। अनि त्यसपछि हामीले चाहिँ एउटा अब कृषि मन्त्रालयले चाहिँ हाम्रो अब एउटा चाहिँ टिम बनाइदिएको थियो, यो चाहिँ रेस्पोन्स टिम भनेर। त्यो टिम मार्फत हामी कैलालीमा गएर कैलालीका चाहिँ त्यहाँका सरोकारवालाहरूसँग, खास गरी सुदूरपश्चिमको कृषि मन्त्रालयका पदाधिकारीहरू, मन्त्रीज्यूहरू, त्यहाँका स्थानीय किरा व्यवसायीहरूसँग र त्यहाँका स्थानीय सरोकारवालाहरूसँग चाहिँ हामीले एक किसिमको छलफल कार्यक्रम गऱ्यौँ, जसले गर्दाखेरि अनि त्यसपछि चाहिँ हामीले एक किसिमको आचार संहिता निर्माण गऱ्यौँ। आचार संहिता बनाएर हामीले त्यहाँ दियौँ, जसले गर्दाखेरि चाहिँ यो रोगलाई अन्य बगैँचामा, त्यहाँका अन्य बगैँचामा पनि सङ्क्रमित हुन नदिने र त्यो क्षेत्रबाट देशका अन्य क्षेत्रमा चाहिँ प्रवेश रोक्नको लागि हामीले एउटा प्राविधिक आचार संहिता तयार गऱ्यौँ। त्यसभन्दा बाहेक हामीले जनचेतनाको लागि एउटा रेडियो जिङ्गल बनाएर स्थानीय निकायहरूमा पठायौँ, जसले गर्दाखेरि किसानहरूमा एक किसिमको सचेतना पनि होस् भन्ने हिसाबबाट चाहिँ हामीले त्यो कामहरू गरिरहेका छौँ। र पछिल्लो चरणमा चाहिँ कृषि मन्त्रालयले यसलाई चाहिँ थप फैलिन नदिनुको लागि एक किसिमको एक्सन प्लानहरू बनाएको छ र त्यसको चाहिँ लागू गर्नको लागि देशव्यापी रूपमा हामीले यसको सर्वेक्षण गर्ने क्रियाकलापलाई तीव्र रूपमा लैजाने भन्ने कुराहरू छ।
हजुर, पहिला कुन देशमा देखियो, नेपालमा कसरी भित्रियो र रोगको चाहिँ कतिको क्षति पुर्याउँछ र यसको रोकथाम चाहिँ कस्ता कस्ता उपायहरू अपनाउन सकिन्छ होला?
अब यो रोगको कुरा गर्ने हो भने रेस एक सबभन्दा पहिला अस्ट्रेलियामा 1874मा देखा परेको थियो। त्यसलाई 1876मा पहिलोपटक डिक्लेरेसन गरिरहेको थियो। त्यसपछि त्यो रोग बिस्तारै संसारभरि फैलियो र जब दक्षिण अमेरिकी देशहरूमा पानामा लगायतका देशहरूमा प्रवेश गरिसकेपछि त्यहाँ ठुलो विध्वंस मचायो। लाखौँ हेक्टर जग्गा चाहिँ केरा खेतीले ध्वस्त पार्यो। अनि मैले अघि भने त्यसपछि नयाँ जात क्याभेन्डिस बनानाहरू, क्याभेन्डिस जातका चाहिँ केराहरूको विकास गरिसकेपछि यो रोगको प्रकोप घट्दै गयो र घट्दै गरिसकेपछि 1990मा फेरि नयाँ जात, नयाँ यो के अरे ढुसीको नयाँ जात जसलाई हामीले ट्रपिकल रेस 4 TR4 भनेर भन्छौँ, त्यो जात चाहिँ इन्डोनेसियामा देखा पर्यो।
इन्डोनेसियामा देखा परेको केही समयपछि त्यो ताइवान अनि त्यसपछि फिलिपिन्स अनि हुँदै त्यो म्यानमार अनि पाकिस्तानमा देखा पर्यो। त्यसपछि 2015मा चाहिँ त्यो अफ्रिकामा प्रवेश गर्यो भने त्यसको केही समयपछि त्यो फेरि साउथ अमेरिकाको कोलम्बिया अनि कोस्टारिका देशहरूमा प्रवेश गर्यो। अब कोलम्बिया र कोस्टारिकामा प्रवेश गरिसकेपछि त्यसले चाहिँ त्यहाँ चाहिँ यो उनीहरूले एक किसिमको राष्ट्रिय सङ्कट नै घोषणा गरेर यसलाई यसको चाहिँ व्यवस्थापनमा उनीहरूले ध्यान दिए। यो अस्ट्रेलियामा 1997मा पहिलोपटक देखा परेको थियो। त्यति बेला देखा पर्दाखेरि चाहिँ अस्ट्रेलियन सरकारले त्यो जुन ठाउँमा देखा परेको थियो त्यो ठाउँको सबै केराहरूलाई चाहिँ ग्लाइफोसेट नामक एक किसिमको झारनाशक विषादीको इन्जेक्सन गरेर सबै केराहरू मारेका थिए। त्यसले गर्दाखेरि उनीहरूले थप फैलिन दिएनन्। त्यसपछि 2015मा फेरि त्यो देखा पर्यो। फेरि उनीहरूले त्यही प्रविधि प्रयोग गरेर चाहिँ 10 हेक्टर जग्गामा चाहिँ उनीहरूले केरा कोल्याप्स गरे। अब यसले चाहिँ जब 1990मा यो इन्डोनेसियामा देखा परिसकेपछि त्यहाँ ठुलो सङ्ख्यामा ठुलो मात्रामा चाहिँ केराहरूमा एक किसिमको विध्वंस मचाएको थियो। र अब अहिले चाहिँ के प्रक्षेपण गरिरहेको छ त भन्दाखेरि यो तीव्र गतिमा चाहिँ संसारभरि फैलिरहेको छ। र एउटा के प्रक्षेपण गरेको छ भन्दाखेरि अब सन् 2040सम्म चाहिँ यसले करिब ठुलो मात्रामा चाहिँ यसले संसारभरिको केराहरू चाहिँ नष्ट गरेर गर्न सक्ने यसले चाहिँ प्रक्षेपण एउटा गरेको छ। र खास गरी केरामा आधारित व्यवसायहरूलाई यसले ठुलो कोल्याप्स गर्ने चाहिँ देखिएको छ। यदि हामीले समयमा यसप्रति सचेत भएनौँ र यसका लागि चाहिँ हामी किसानहरू जागरुक भएनौँ र हाम्रो सरकारले यसलाई चाहिँ क्वारेन्टिनहरू लगाएर यसलाई चाहिँ थप फैलिन दिएन भने यसले ठुलो नोक्सान गर्ने देखिएको छ। अब हामी किसानहरूलाई चाहिँ दुईवटा कुरा भन्न चाहन्छौँ। एउटा कुरा चाहिँ के हो त भने यो हामीले एकदमै समयमा यसलाई चाहिँ पहिचान गरेका छौँ, त्यस कारणले गर्दाखेरि यो थप फैलिनबाट रोक्नलाई चाहिँ हामीले पहलहरू गर्न सक्छौँ। जबकि यदि धेरै ठाउँमा फैलिएको अवस्थामा चाहिँ हामीले पहिचान गरेको भए सायद त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर हुन्थ्यो, तर अहिलेको अवस्थामा चाहिँ हामी यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। त्यतिर चाहिँ किसानहरू एकदम सचेत हुन जरुरी छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि किसानहरूलाई चाहिँ हतोत्साहित नहुन पनि म त्यत्तिकै आग्रह गर्न चाहन्छु, किनभने हामीले यो माटोबाट सर्ने रोग हो, यो तुलनात्मक रूपमा सजिलै हामीले चाहिँ जुन ठाउँमा लागेको छ त्यो ठाउँबाट थप फैलिन नदिन सजिलै त्यो चाहिँ गर्न सकिन्छ, फैलिन नदिन सकिन्छ। तर हामी त्यसको लागि सचेत चाहिँ हुन जरुरी छ। र यसका साथसाथै चाहिँ हामीले यसबाट हतोत्साहित भएर केरा व्यवसाय छोड्ने, केरा व्यवसाय अब जान्छ भन्ने किसिमको पनि हामीले गर्नु हुँदैन, किनभने हामी सचेत भएर केही दुई तिनवटा कुराहरू हामीले भनेका छौँ, ती कुराहरूलाई चाहिँ यहाँहरूले विचार पुर्याउनु भयो भने पक्कै पनि हामी यो रोगसँग लड्न सक्छौँ र यो रोगलाई थप फैल्नबाट यसबाट हुने क्षतिबाट चाहिँ हामी हाम्रो केरा व्यवसायलाई चाहिँ सफलतापूर्वक अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ म आम कृषक वर्गमा चाहिँ अनुरोध गर्न चाहन्छु।
अन्तिममा यो कृषि पत्रिका हेरिराख्नुभएका महानुभावहरू अथवा किसानहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
म दुई तिनवटा कुराहरू फेरि दोहोऱ्याउन चाहन्छु। एउटा कुरा चाहिँ यो रोग हामीले सुरुको अवस्थामा पहिचान गरेका छौँ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो रोग अर्को क्षेत्रमा नफैलिन दिनको लागि मैले अघि भनेका कुराहरूलाई चाहिँ अवलम्बन गर्न हुन म किसानहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरा मैले अघि भने यहाँहरू चाहिँ किसानहरू चाहिँ हतोत्साहित हुनु हुँदैन, हामीले चाहिँ र यसलाई चाहिँ हतोत्साहित पनि हुनु हुँदैन र यसप्रति चाहिँ हामीले हेलचेक्राइ पनि गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि दुइटै तरिकाबाट चाहिँ हामी गयौँ भने हामीले केरा व्यवसायलाई चाहिँ अझै सफलतापूर्वक अगाडि बढाउन सक्ने सम्भावनाहरू छ। र म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि G9 वा विलियम हाइब्रिड जातमा मैले अघि भनेका तिनवटा कुराहरू, एउटा चाहिँ त्यसको थाम फुट्ने, पातहरू तलबाट पहेँलो हुँदै सुक्ने र भित्र काटेर हेर्दाखेरि रातो रातो रेखाहरू देखिने किसिमको लक्षण देखिन्छ भने नजिकका कृषि निकायहरूलाई चाहिँ तुरन्त खबर गर्नुहोला, जसले गर्दाखेरि हामी त्यसलाई परीक्षण गरेर त्यसको रोग पहिचान गरेर हामीले चाहिँ त्यसबाट थप फैलिन नदिनको लागि हामी अनुरोध हामी त्यसमा चाहिँ पहलहरू गर्न सक्छौँ। त्यसैले म यो सन्देश आम किसानहरूलाई चाहिँ दिन चाहन्छु र यसको चाहिँ यही सन्देश म तपाईँहरूमा दिन चाहन्छु र यसको समयको लागि र यो प्रसारण गरिदिनु भएकोमा म कृषि पत्रिकाको सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।